रामकृष्ण ढकाल विवाद र बहिष्कार अभियान, कारागार प्रकरणदेखि फिल्म मालती मंगलेसम्म फैलिएको तरङ्ग। दर्शकवृन्द, नागरिक तहबाट सुरु भएको बहिष्कार अभियान र यसले सृजना गरेको बहस अहिले नेपाली साङ्गीतिक तथा चलचित्र क्षेत्रमै ठूलो तरङ्ग बनेको छ। गायक रामकृष्ण ढकालको गीतदेखि फिल्मसम्म बहिष्कार गर्ने अभियान सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको देखिन्छ। यसको आधारका रूपमा केही भिडियो क्लिप र विभिन्न दाबीहरू प्रस्तुत गरिएका छन्, जसमा भदौ 24 गते नखु कारागार घटनासँग जोडेर रवि लामिछानेलाई कारागारबाट आफ्नै गाडीमा लगेर सहयोग गरेको भन्ने कुरा समेत चर्चामा आएको छ। यहाँ महत्त्वपूर्ण कुरा के हो भने रामकृष्ण ढकाल आफैले नै उक्त घटनासँग सम्बन्धित कुरा स्वीकार गरेको दाबी सार्वजनिक बहसमा आएको छ। तर यस्तो स्वीकारोक्ति मात्रले कानुनी अर्थमा अन्तिम निष्कर्ष दिन सक्दैन। दर्शकवृन्द, कुनै पनि व्यक्तिले कुनै घटना मैले यस्तो गरेको थिएँ भनेको आधारमा मात्र अपराध प्रमाणित हुँदैन। त्यसको वास्तविक मूल्याङ्कन कानुनी निकायले प्रमाण, सन्दर्भ, अनुमति र नियत हेरेर मात्र गर्छ। यदि कारागारबाट कसैलाई गाडीमा लगिएको हो भने पनि त्यो कार्य आधिकारिक अनुमति थियो कि थिएन, कारागार प्रशासन वा सम्बन्धित निकायको प्रक्रिया के थियो, त्यो सहयोग कानुनी थियो कि गैर कानुनी, वा केवल औपचारिक सामान्य संलग्नता थियो कि जानाजान अपराध सहयोग थियो, यी सबै कुरा स्पष्ट नभएसम्म त्यसलाई सिधै अपराधमा संलग्नता भनेर निष्कर्ष निकाल्नु न्यायसङ्गत हुँदैन। तर सामाजिक पक्षमा हेर्दा अहिलेको डिजिटल वातावरणमा एउटा सानो भिडियो क्लिप, अधुरो सन्दर्भ वा भावनात्मक अभिव्यक्तिले नै ठुलो जमात निर्माण गर्छ। यही कारण क्यान्सल कल्चर वा बहिष्कार संस्कृति तीव्र बन्दै गएको छ, जसले कहिलेकाहीँ सत्य तथ्यभन्दा पहिले नै निर्णय सुनाइदिने जोखिम बढाउँछ। फिल्म मालती मंगले जस्ता परियोजनाहरू पनि यही बहससँग जोडिएर प्रभावित हुने अवस्था देखिन्छ। दर्शकवृन्द, रामकृष्ण ढकालले अन्तर्वार्ता दिएको वा उनको नाम विवादमा आएको आधारमा मात्र फिल्मलाई नै कोमामा पुर्याउने स्तरको बहिष्कार गर्नुले सम्पूर्ण टिम, निर्माता, प्राविधिक, कलाकार र मजदुरसम्मलाई असर पार्छ। एउटा व्यक्तिको विवादले सामूहिक मेहनतलाई समाप्त गर्ने प्रवृत्ति दीर्घकालीन रूपमा सृजनात्मक उद्योगका लागि हानिकारक हुन सक्छ। दर्शकवृन्द, यसरी हेर्दा यो विषय केवल दोषी वा निर्दोष भन्ने सरल रेखामा सीमित छैन। एकातिर यदि कानुन प्रक्रिया उल्लङ्घन भएको प्रमाणित हुन्छ भने जवाफदेहिता आवश्यक हुन्छ। अर्कोतर्फ प्रमाण बिना सामाजिक सञ्जालको दबावमा आधारित बहिष्कारले न्याय प्रक्रियालाई नै कमजोर पार्न सक्छ। यस्तो संवेदनशील विषयमा भावनात्मक निर्णयभन्दा बढी आवश्यक छ प्रमाणमा आधारित निष्पक्ष छानबिन, कानुनी प्रक्रिया र सन्तुलित सार्वजनिक बहस। दर्शकवृन्द,